दर्शकवृन्द नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, आज म कपिलवस्तु जिल्लाको शिवराज नगरपालिकामा छु। दर्शकवृन्द, तपाईँ फ्रेममा देख्न सक्नुहुन्छ एकदमै सुन्दरी युवती जसको चाहिँ मिठो प्रतिभा छ भन्ने थाहा पाएपछि मैले उहाँलाई खोज्दै यति बेला कपिलवस्तु जिल्लामा छु। दर्शकवृन्द, आखिर दीपकले कस्तो खालको प्रतिभा लिएर आयो त, हामी तपाईँलाई देखाउँछौँ। मिठो कुराकानी आज म तपाईँलाई सुनाउँछु। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु हजुरलाई?
आज म ठिक छु। सपनी एकदमै राम्रो देखेको थिएँ मैले, पानीमा चौबलिएको सपना देखेको थिएँ होइन। आज राम्री मान्छेसँग भेट हुन रहेछ। तपाईँले कहिलेकाहीँ राम्रो मान्छे देख्न पर्यो भने पानीमा चौबलिएको देख्नुहुन्छ सपना? यो पानीमा चौबलिएको सपना देख्ने मान्छेले राम्री मान्छे देख्न रहेछन् कि, त्यस्तो लागेर मलाई।
होइन होला त्यस्तो त, होइन होला।
होइन है, तर मलाई त्यस्तो लाग्यो। म कहिले पनि पानीमा चौबलिएको देखेको थिएन, तर आज चाहिँ पहिलोचोटि सपनीमा पानीमा चौबलिएको देखेपछि साँच्चै केही न केही हुन्छ होला के त, म आफै पानीमा चौबलिन्छु, नत्र भने राम्री मान्छेलाई भेट्न लेखेको रहेछ। सन्चै आरामै हुनुहुन्छ?
सन्चै छु।
तपाईँको घर चाहिँ
मेरो अर्घाखाँची सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 5 गल्दा।
अर्घाखाँचीको मान्छे यहाँ के खोज्दै आउनुभएको थियो यहाँ यो कपिलवस्तुमा?
यत्तिकै घुमघाम।
घुमघाम भनेपछि मिठो घुम्नु भएको छ।
हजुर, बहिनीको घरतिर। हजुर,
कति दिन घुम्नुभयो?
म यता आएको त भयो 10-15 दिन जति भयो, 15 दिन जति भयो।
10-15 दिन भयो होइन?
पहिला अर्घाखाँचीमै थिएँ, अनि यता आउने काम थियो, अनि त्यसपछि यतै छु अहिले।
जस तपाईँले मिठो गीत गाउनुहुन्छ अरे भन्ने थाहा पाएपछि अनि हामी चाहिँ तपाईँलाई खोज्दै कपिलवस्तुमा आएका छौँ।
अच्छा,
कपिलवस्तुमा अर्घाखाँचीको मान्छे भेटिने रहेछन् होइन, प्रशस्त भेटिने रहेछन्, त्यही पनि मिठो गीत गाउने सुन्दरी भेटिँदो रहेछन् साथीहरू, हेर्नुहोस् त।
भेटिन्छन् खोजेपछि।
तर दर्शकहरूलाई चाहिँ यति राम्री मान्छेले कस्तो गीत गाउँछ होला भन्ने पनि होला होइन, राम्रै नै गाउनुहुन्छ होइन?
होइन, त्यस्तो त आउँदैन, कहिले कसो अलिअलि।
त्यस मलाई म गीत गाउँछु भन्ने छ नि तपाईँलाई होइन?
हजुर,
सुन्दरताले भरिएको यति राम्रो मान्छेले कस्तो खालको गीत गाउला भन्ने तपाईँलाई लाग्न सक्छ। गीत म तपाईँलाई सुनाउँछु नै। घरमा को को हुनुहुन्छ?
घरमा मम्मी बाबा हुनुहुन्छ, अनि बहिनीहरू हुनुहुन्छ, सबै फ्यामिली।
अनि चाहिँ घरबाट सबैलाई सोधेर आउनुभएको होइन?
हजुर हजुर हजुर।
बेलुकी फेरि एक्कासी छोरी चाहिँ कहाँ गएको छ, काम गर्न गएको छ भन्ने, अनि एक्कासी मोबाइलमा आउँदाखेरि के भइरहेछ यहाँ भन्ने होला फेरि।
होइन, त्यस्तो छैन। मलाई मम्मीले पनि घरबाट फोन गर्नुभएको थियो बिहान, अनि बहिनीले पनि फोन गर्नुभएको थियो, अनि फेरि हजुरहरूले पनि उताबाट फोन गर्नुभयो।
हजुर।
अनि
त्यो साथ चाहिँ इन्टरभ्यू दिन्छु, मिडियामा आउँछु, आफ्नो प्रतिभा देखाउँछु भन्ने लागेको छ होइन?
हजुर हजुर हजुर।
किन खुलेर नबोलेको? डर लागिरहेछ?
लागेको छैन डर त।
किन डर लागेको? त्यस्तो डराउनु भएन नि, खुलेर बोल्नुपर्छ।
हजुर,
कलाकार बन्ने मान्छे भोलि ठुलो स्टेजमा जानु पर्ला, धेरै हजारौँ मान्छेहरूसँग उभिएर गीत गाउनु पर्ला, त्यति बेला के भन्नुहुन्छ ल भन्नुहोस् त सुरुमा जाँदाखेरि?
त्यो बेला म ढले ढले पनि
सिधै त्यो ढल ढले, त्यो ढल ढले गीत नआए के भन्नुहुन्छ त?
एउटा उपाय आउँछ।
जाने बित्तिकै ढल ढले गीत गाउने नि। मतलब एउटा सपना त छ एउटा गायिका बन्ने होइन, एउटा चाहिँ स्टेजमा गएर सबैको अगाडि चाहिँ मिठो गीत गाएर सबैलाई देखाउने एउटा सपना चाहिँ छ।
हजुर हजुर हजुर।
सपना पुरा होला?
खै अब एल्बमहरू त मेरो छ 2-3 वटा होइन, तर अब त्यस्तै हो, अब कोही घर फ्यामिली पनि हेर्नुपर्ने, सबै कुराहरू गर्नुपर्ने गर्दाखेरि उता पनि समय दिन पाएको छैन, अनि यता जबहरू पनि गर्नु पर्यो, त्यही भएर।
हजुर। ठिक छ। अब चाहिँ दर्शकहरूलाई चाहिँ म सुरुमा एउटा गीत सुनाउँछु, त्यसपछि तपाईँसँग कुराकानी गर्दै गरौँला।
हजुर। तिमीलाई देखेन मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, देखेन मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
आहा, बर्बादै भएछ नि। धेरै लामो समय टिकिन्छ प्रेम त होइन? यति राम्री मान्छेलाई यो लामो समय प्रेम नटिक्नुको कारण के हो? 2-3 महिनामै चोइट भएछ नि,
कोदो त लगाइयो, फुल्ने बेला छुट्यो त्यो।
चुट्यो। रिक्वेस्ट गर्नु भएन र जानीलाई परेसम्म पुर्याइदिनु भयो झन् उल्टै होइन?
हजुर नाइ, आउने आउँदै गर्छन्, जाँदै जाँदै गर्छन्, त्यही त परेसम्म पुर्याइदिनुपर्छ।
ठिक छ। माया प्रेम लगाइसके पछाडि छुट, जस्तै 2-4 दिन माया प्रेम लगाउने र अनेक बहाना गरेर छुटेर जानेहरूलाई के भन्नुहुन्छ तपाईँले?
हजुर जानेहरूलाई त के भन्न सकिन्छ र केही पनि भन्न सकिँदैन। अब त्यही त हो, सबैको मन एउटै हुँदैन, के नै भन्न सकिन्छ र केही भन्न सक्दैन।
प्रेम गर्दा होइन, प्रेम गर्दा, माया प्रेम गर्दा जस्तो सुरुमा चाहिँ जति मान्छेले सङ्घर्ष गरेर, जति मान्छेले रिक्वेस्ट गरेर प्रेम गर्छन्, जसलाई पाउँछन् नि, पाएपछि सजिलै गुमाउँछन्।
हजुर
खास पाइसके पछाडि के पाउँछन् र त्यसरी सजिलै गुमाउँछन्?
खोइ त्यो त मलाई पनि थाहा छैन होइन। अब माया प्रेममा त कुनै बेला मेरो पनि छुटेको होला, तर म केही बुझ्न सक्दिनँ। मान्छेको मन त हो, कति बेला परिवर्तन हुन्छ भन्ने कुरा आफूले त्यो भन्न सकिँदैन।
भनेपछि मैले तपाईँलाई भनेको प्रश्न, जस्तै माया प्रेम लाउँदाखेरि कसैलाई पाउनको लागि धेरै सङ्घर्ष गर्छन्, तेरो लागि मर्छु भन्छन्, तेरो लागि यो यो गर्छु भन्छन् होइन?
हजुर
तर जब मान्छेले पाउँछन्, पाएपछि सजिलै गुमाउँछन् होइन, सजिलै छोडिदिन्छन्।
हजुर
त्यो चाहिँ के पाउँछन् होला त्यति बेला अनि छोडिदिन्छन् त्यसरी सजिलै?
खोइ थाहै छैन।
थाहै छैन होइन? तपाईँको जीवनको अनुभव यहाँ दर्शकलाई सुनाउनुहोस् न भन्नु खोजेको। अस्ति तपाईँले माया प्रेम छुट्यो, मैले पनि लागेको थियो होला माया, मेरो पनि छुट्यो होला भन्नुभयो नि, त्यही भएर चाहिँ तपाईँले त्यति बेला के सोचेर माया गर्नुभएको थियो, आखिर के पुगेन ऊबाट या तपाईँबाट उसले के चाहेन, पाउन सकेन, त्यसरी छुट्यो, यो सुनाइदिनुहोस् या नयाँ प्रेम जोडेलाई भनेर भन्न खोजेको कि?
अब उहाँले मभन्दा राम्रै पाउनु भयो होला नि त, अनि जानुभयो, फेरि अर्को रोज्नुभयो, जानुभयो,
ए भनेपछि नयाँ सुगन्ध लिन खोज्नुभयो होइन?
नयाँ सुगन्ध लिन खोज्नुभयो, त्यही होला।
अहिलेसम्म अहिले तपाईँको उमेर कति भयो?
मेरो 27।
27। अनि चाहिँ अहिले यो समय आउँदाखेरिसम्म कतिजनासँग प्रेम सम्बन्धमा बाँधिनु भयो?
त्यस्तो छैन, छैन।
छैन?
प्रेम गर्छु भन्ने त आउनुहुन्छ धेरै, तर मलाई त्यस्तो विश्वास लाग्दैन, मैले त्यस्तो सोचेको छैन। बोल्न त हाई हेलो त अब जोसँग पनि भइहाल्छ, तर त्यस्तो चाहिँ मैले सोचेको छैन।
त्यस अहिलेसम्म त्यस्तो माया प्रेम गरेर बस्नु भएको छैन होइन?
हजुर।
फेरि तपाईँको बोयफ्रेन्डलाई देखेर चाहिँ त्यहाँ गएर यस्तो कुरो गर्ने, यहाँ अहिले नाटक नपार भन्नु फेरि। ठिक छ, रमाइलो कुराकानी होइन। आज यो इन्टरभ्यूमा उहाँको कुराकानीसँगै मिठा प्रतिभा तपाईँलाई सुनाइराखेको छु र मिठा मिठा कुराकानी गरिरहँदा तपाईँलाई एकदम रमाइलो होस्, रमाइलो हामीले गरेको कुराकानी तपाईँले सुनेर तपाईँले हेरेर तपाईँलाई पनि इन्जोय होला भनेर चाहिँ हामी यसरी कुराकानी गरिराखेका छौँ। हाम्रा दर्शकहरूलाई कसैले कुरा सुन्ने हुन्छन्, कसैले चाहिँ गीत सुन्ने हुन्छन्, गीत सुन्नेहरूको लागि जास् त एउटा।
गीत सबै स्याड स्याड मात्रै गाउन आउँछ।
ठिक छ, धोका पाएको मान्छे।
मर्ने मिति हुँदैन पात्रोमा पाउन मलाई खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल जम्बरी मान्छेको चोला हुँदैन, हुँदैन पात्रोमा पाउन मलाई खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल जम्बरी मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल जम्बरी मान्छेको चोला हुँदैन।
आहा, निकै नै मिठो प्रतिभा होइन, जिन्दगीमा रुवाउनु रुवाएर गएछन् उहाँलाई। पीडामाथि यति धेरै पीडा पनि कसैले नदिनु होला होइन।
खास तपाईँले भन्नु पर्ने मैले भनिदिइरहेको छु यहाँ। आफ्नो मनपर्ने मान्छेलाई छोडेर गएको मान्छेलाई गाली गर्नु पर्यो भने, विशेष गाली गर्नु पर्यो भने के भनिदिनुहुन्छ, के भनेर गाली गर्नुहुन्छ?
के भन्नु गाली
मन खोलेर अब फोन गर्न नसुन्न यही भिडियोबाट भनिदिनुहोस्।
गाली त दिन्छु बेला बेलामा, तर
त्यही त, अब पहिला पहिला अब त दिनुहुन्छ नि, दिन त अहिले एउटा हुन्छ नि, अब फोन गरेर त पक्कै दिनुहुन्न होला, के दिनुहुन्छ फोन गरेर?
होइन कहिले कहिले फोन गरेर नि दिन्छु।
फोनै गरेर दिनुहुन्छ। मनमा रिस उठ्यो भने पनि एक्काइस फोन गरेर दिनुहुन्छ, फोन उठाउनुहुन्छ?
होइन मैले चाहिँ गर्दिनँ, उतैबाट फोन आयो भने चाहिँ दिन्छु गाली।
छोटो छुट्यो भनेको होइन र भने
छुट्यो भने कहिले कहिले त फोन आउँछ।
यो त त्यस्तो त भएन, यो लुकाएको भयो। कहिलेकाहीँ आज साँझ के अरे हिजो साँझ झगडा भयो होला, आज
होइन त्यस्तो चाहिँ होइन, कहिले कसो चाहिँ अब आफूलाई इमर्जेन्सी पर्दा कुनै काम पर्दाखेरि अब यस्तो यस्तो भन्नु फोन आउँछ। फोन आउँदा जो पनि त
यो छोडेर गएको मान्छेसँग के इमर्जेन्सी हुँदैछ?
आफ्नो दुना सजाउनको लागि त नजिकिने हुन्थ्यो जस्तो लाग्छ, अनि कराइदिन्छु, फोन नगर्नु भनिदिन्छु, अनि गर्दैन।
ए हो, कस्तो गाली गर्नुहुन्छ यदि तपाईँले गाली गर्नु पर्यो भने?
गाली गर्नु पऱ्यो भने तँलाई कहिले राम्रो नहोस् भन्छु, फेरि आँसु लाग्ने छ भन्छु, त्यस्तै।
त्यस्तै भन्नुहुन्छ है।
हजुर।
भनेपछि अझै खतरा गाली गर्नुहुन्छ जस्तो लागिरहेको थियो। ठिक छ, तपाईँ चाहिँ सामान्य गाली गर्नुभयो भनेपछि यसको मतलब अझै पनि छोडेर जानेलाई माया गर्नुहुँदो रहेछ। तपाईँ भाग्यमानी मान्छे हो, जति तपाईँले छोडेर गए पनि केही समयको लागि मात्र भए पनि पाउनुभयो, त्यो चाहिँ त्यो मान्छे नै भाग्यमानी हो, तपाईँलाई पाउने मान्छे होइन। अनि के छ, जस्तै दुई तिनवटा एल्बमहरू निकालेँ भन्नुभयो, सफलता पाउनुभयो कि भएन एल्बमबाट?
सफलता त्यस्तो भन्दा पनि अब कहिले कसो त्यही एल्बमहरू हुँदा मात्रै अब कि त अब त्यसैमा एउटैतिर लाग्नु पर्यो, अब त्यो एकतिर हुँदा पनि गर्न पनि अब त्यही त हो नि समस्याहरू, घर फ्यामिलीहरू हेर्नुपर्ने यताउति, घरमा मम्मी बाबाहरू, कमाउने मान्छे पनि कोही हुँदैन घरमा, हामी दिदीबहिनी मात्र हो। अनि त्यही भएर अब कमाउनु पनि पर्यो। अनि बिचमा चाहिँ मैले एकचोटि छोडिदिन्छु भनेर लागिरह्यो अहिले चाहिँ पनि बिचमा। अनि पछि फेरि अब कहिले कसो चाहिँ अब ल यस्तो गीत गाउनु पर्यो भन्नुहुन्छ कोही कहिले चाहिँ, अनि त्यो गर्दा चाहिँ जान्छु, नत्र त्यस्तो डटेर त्यति चाहिँ लाग्दिनँ म।
भनेपछि सबै थोक गीत सङ्गीत हो भनेर हिँड्नु भएको छैन होइन?
नै हिँडेको थिएन। अब हेरौँ कस्तो हुन्छ, गर्दा गर्दै राम्रो पनि हुन सके, कति बेला के हुन्छ भन्ने कुरा।
भनेपछि तपाईँले कुनै अहिलेसम्म जस्तो स्टेज प्रोग्राममा गएर गीतहरू गाउनु भएको छ भएको छैन?
नै छैन। स्टेज प्रोग्राममा एकचोटि गुल्मीमा बोलाउनु भएको थियो, अनि त्यति बेला पनि टाइम भएन किनकि म जब गर्छु। अनि एकचोटि यहाँ इन्डियातिर बोलाउनु भएको थियो, अनि टाइम नमिलेको कारणले चाहिँ गइनँ।
त्यही गीत सङ्गीतमै लागेको भए तपाईँ जानुहुन्थ्यो पनि होला होइन?
हजुर
गीत सङ्गीतमा हुनुहुन्न, त्यसैले चाहिँ एउटा जब गर्नु पऱ्यो, त्यसमा पुरै बाँधिन पऱ्यो, बाँधिसके पछाडि खुल्लाम खुल्लाम भएर हिँड्न पाइएन होइन?
हजुर हो पाइँदैन। हजुर हजुर।
एकदमै खुसी लाग्यो। अब हामी गीतै सुन्छौँ तपाईँको, अलिकति रमाइलो गीत, अलि नाच्ने खालको गीत पनि सुनौँ न। कुरा रमाइला गीत स्याडो गीत फेरि दुखाएको भयो कि? ल
गीत मेरो आफ्नो गीत गाउँछु है।
ल ठिक छ।
हुन्न भन्छन् लाउरेको भार पहिला जस्तो, जमना कहाँ छ र बोर्डर सुनौले, मेरो हात समाउँदै जाने कुन हौले, लाउरेको भार पहिला जस्तो, जमना कहाँ छ र बोर्डर सुनौले, मेरो हात समाउँदै जाने कुन हौले, मेरो हात समाउँदै जाने कुन हौले।
आहा, निकै नै मिठो गीत होइन? कसले गाउनुभएको छ त्यो गीत?
यो गीत मैले गाएको छु अनि सन्तोष सुधारा दाई कहाँको उहाँ गुल्मीतिरकै हुनुहुन्छ, उहाँले गाउनुभएको छ। अनि मोडल चाहिँ अर्जुन कुँवर अनि अञ्जली अधिकारीले गर्नुभएको छ।
ए, अर्जुन कुँवर र अञ्जली अधिकारीसँग मोडलिङ गर्नुभएको छ होइन?
हजुर हजुर हजुर
एकदमै खुसी लाग्यो, तपाईँको मिठो प्रतिभा छ, यो प्रतिभाले अझै ठाउँ जाओस्। यो प्रतिभा भन्ने कुरा, यो आफ्नो कला गला भन्ने कुरा चाहिँ कहाँनिर कहिले अवसर आउँछ त्यो थाहा हुँदैन होइन?
हजुर
यदि अवसर आएन भने पनि तपाईँले आफैले आफूलाई आनन्द त लिन पाउनु भएको छ।
हजुर हजुर
कहिलेकाहीँ गीत गाउन मन लाग्यो भने मजाले गीत गाउन सक्नुहुन्छ।
हजुर।
हामी त लुकेर गाउने, हेर्नुहोस्, हाम्रो यो खुबी छैन। हामीलाई गीत गाउन मन लाग्यो भने कोही नभएको ठाउँमा एकान्तमा त्यहाँदेखि कसैले झुक्केर हेरिहाल्यो भने पनि साह्रै गाह्रो हुन्छ होइन?
तपाईँसँग प्रतिभा छ, मजाले खुलेर गाउन सक्नुहुन्छ, क्यामेरामा गाउन सक्नुहुन्छ, त्यो पनि एउटा चाहिँ कला हो नि त तपाईँको होइन।
हजुर हजुर।
त्यही भएर चाहिँ प्रतिभालाई सम्मान हामी पक्कै गर्छौँ र सँगै तपाईँले पक्कै पनि ठाउँ पाउनुहुनेछ। यति राम्री मान्छेले अवसर नपाएर कसले पाउला होइन। खुसी लाग्यो। अब अन्तिममा हामी छौँ, अन्तिममा चाहिँ अझै अर्को गीत सुन्छौँ, त्यसपछि बिदा हुँला।
यो चोखो माया मर्दैन, तिम्रो नाम त रगतले मुटुभरि लेख्या छ, ज्योतिषीले चिनामा हेर्नु पर्दैन। तिम्रो माया पुसमाङको घाम जस्तो, पुसमाङको घाम जस्तो, तिमी चिठीमा तिम्रै खाम जस्तो, यो चोखो माया मर्दैन। तिम्रो नाम त रगतले मुटुभरि लेख्या छ, ज्योतिषीले चिनामा हेर्नु पर्दैन। पुसमाङको घाम जस्तो, पुसमाङको घाम जस्तो, तिमी चिठीमा तिम्रै खाम जस्तो, यो चोखो माया मर्दैन। तिम्रो नाम त रगतले मुटुभरि लेख्या छ, ज्योतिषीले चिनामा हेर्नु पर्दैन। तिम्रो नाम त रगतले मुटुभरि लेख्या छ, ज्योतिषीले चिनामा हेर्नु पर्दैन।